गजानन भूतगणादिसेवितं कपीथजम्बूफल चारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। कान्तिस्थिता मृषति निन्दित शारदिन्दु यत्रैर्कतो विलसिता मतिसाङ्गशोभम्। वृन्दावनेऽपि कृतयामुन गाङ्गसङ्गम् राधा मुकुन्दयुगला तदहं नमामि। गुरु ब्रह्मा गुरु रविष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यताभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवानका मङ्गल्यमय रस अमृत आस्वादन गर्दै साधना सञ्जीवनी कार्यक्रम मार्फत भगवानका दिव्यमय अमृत लीला अमृत आस्वादन गरेर आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवानका चरणारविन्दमा बारम्बार जनहरूको भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। भगवानमा चित्तवृत्ति लाग्दछ, भगवानको चरणारविन्दको चिन्तन गर्ने मन सुवा बन्दछ, मङ्गल्यमय प्रभुका अमृत आस्वादन गर्ने सदिच्छा प्राप्त हुन्छ। त्यसो हुनाले भाग्योदयेन बहुजन्म समावृतेन, भाग्यको उदय भएपछि सत्सङ्ग लाभ प्राप्त हुन्छ। भगवानका मङ्गल्यमय गुणहरू आस्वादनहरू गर्दै राजर्षि परीक्षित बडो आनन्दित बन्नुभएको छ। कार्तिक महिनाको मङ्गल्यमय शुभमय समय छ। त्रयोदशीको पावन्यमय समय, कृष्ण त्रयोदशी, द्वादशी पर्यन्त त्रयोदशी एवं धन्वन्तरी जयन्ती, यमपञ्चक, यस्ता प्रकारका पावन्यमय समय कार्तिक महिनामा पर्ने गर्दछन्। कार्तिक महिनाको माङ्गल्यमय समयमा त्रयोदशी धनतेरस अथवा धन्वन्तरी भगवानको अवतीर्ण भएको पावन्यमय समय छ। र यो समय जति पनि आयुर्वेदिक औषधिहरू छन्, धन्वन्तरी वृकोदास काशीराजश्च वीर्यवान पुरुजित कुन्ती भोजश्च शैवस्य नरपुङ्गवः स्तुति गरिएको छ। भगवान परमात्मा धन्वन्तरी रूपमा अवतीर्ण भइबक्सेको पावन्यमय समयलाई धनतेरस अथवा कृष्ण कार्तिक कृष्ण त्रयोदशी भनेर हामी मान्दछौँ। यो अतिशय मनोहारी, रमणीय, पावन्य माङ्गल्यमय समय छ। साक्षात् भगवान परमात्मा प्राणी मात्रका कल्याणका लागि, देवहरूको कल्याणका लागि के गरिबक्सिन्न, सारा प्रकारका राज्य स्वभावहरू गर्नका लागि भगवान तयार भइबक्सिन्छ। सम्पूर्ण इन्द्रादि गणहरू, सम्पूर्ण पृथ्वीका सारा राज्यहरू, सुख समृद्धहरू देवहरूले गरिरहनु भएको छ। भगवानका स्तुति मङ्गलहरू बारम्बार भइरहेका छन्। इन्द्रले ठुलो प्रकारको यज्ञको आयोजना गर्नुभयो। सबै देवहरू पाल्नु भएको छ। गुरु बृहस्पतिले यज्ञ गराउनु भयो। देवगुरु बृहस्पति भइबक्सिन्छ। गुरु बृहस्पतिले यज्ञको समाप्तिपछि तिलकहरू सबैले धारण गराउनु भयो। आहा, सारा देवहरू, ऋषि मुनि महा योगी ब्रह्मादि गणहरूका साथमा आज रहनुभएका गुरुदेवले सबैलाई स्वस्ति वाचन तिलक धारणहरू गराउनु भयो र बडो खुसी भएर आज देवगुरु बृहस्पतिले स्वर्गका राजा इन्द्रले यत्रो यज्ञ गराए। बडो खुसीको कुरा हो। गर्वले गदगद हुनुभयो। गुरुहरूलाई गर्व लाग्दछ आफ्ना जनहरूले, आफ्ना शिष्य प्रशिष्यहरूले राम्रा काम गरे भने कमाई गर्दा जसरी पिता माताजी प्रसन्न हुनुहुन्छ, आफ्ना सन्ततिहरूले उद्योग गरे, राम्रा राम्रा काम गरे, विजय तेज राम विश्व विजय गरे भने भन्ने सुन्दाखेरि सबैभन्दा बढी खुसी आमा हुन्छ। आफूलाई रक्षा गर्नेवाला पिताजी बन्नुहुन्छ। यसैले त सबैभन्दा संसारमा सबैभन्दा भारी आमा हुन् र सबैभन्दा विशाल पिताजी हुनुहुन्छ। त्यसो हुनाले उहाँहरू प्रसन्न भइबक्सिन्छ। यस्तै गरेर गुरुहरू आफूले सिकाएको मार्गमा आफ्ना शिष्य प्रशिष्यहरू हिँडेर मङ्गल्यमय कार्य गर्दछन् भने पुण्यशील कर्महरू गरेर सर्वदा सम्पूर्ण प्राणी मात्रका कल्याणका लागि एजन गर्दछन्। राजा रङ्ग सबैले भगवानको स्तुति गर्दछन् भने गुरुहरूलाई जति खुसी कसैलाई पनि लाग्दैन। साँच्चै गुरुहरूलाई आफ्ना शिष्यहरूले हिँडेको मार्ग फलोस् फुलोस् भन्ने कामना हुन्छ। उसलाई उसले दियोस् नदियोस् त्योसँग त्यस्तो प्रकारको प्रभाव र लोभ एवं लालच हुँदैन।
लोभ एवं लालच भन्ने कुरा हुँदैन। कारण किन भन्दा कारण त्यही हो, भगवान परमात्मामा चित्तवृत्ति लागेपछि कमाई आफै हुन्छ। धर्मार्थ काम मोक्षेषु, धर्मले अर्थ पनि दिन्छ, धर्मले मोक्ष पनि दिन्छ, धर्मले काम पनि दिन्छ, राम्रो प्रकारको गृहस्थ पनि बन्दछ, धर्मले मोक्ष पनि गराइदिन्छ। त्यसैले धर्मार्थ काम मोक्षेषु, धर्मले चारै पाउहरू धर्ममा रहेका छन्। धर्म रहेको छ, काम रहेको छ, मोक्ष रहेको छ, पुण्य कर्मादि स्वभावहरू रहेको छ, कामना परिपूर्ति हुने सौभाग्य हुने गर्दछ। त्यसैले धर्मले घाटो सज्जनहरू कसैलाई पनि हुँदैन। धर्म चर दुःख हर, धर्मको बाटोमा हिँडेपछि दुःख आफै हर्दै जान्छ, हट्दै जान्छ। अनेक प्रकारका धर्म गर्ने जनहरूलाई दुःख आउँछ नि भन्ने प्रसङ्गमा भगवानले आज्ञा हुन्छ, यो त अनेक प्रकारका परीक्षाहरू भइरहन्छन्। कारण किन भन्दाखेरि म अप्ठ्यारा ठाउँमा आफै डट्न सकोस्, जनले लड्न सकोस्। भक्तलाई दुःख वा सुखको विषय, सुख दुःख भन्ने विषय मतलबै हुँदैन, किनभने कुन सुख हो कुन दुःख हो, ऊ एकाकार समुद्र चाहिँ भगवानको एजन गरेर हिँडिरहेको हुन्छ सज्जनहरू। त्यसो हुनाले गुरु बृहस्पति पनि आज यस्तै गरेर खुसी हुनुभयो। आफूले गलामा लगाएको माला आफ्ना शिष्य स्वर्गका राजा इन्द्रलाई थपक्क लगाइदिनु भयो। इन्द्रलाई अचम्म लाग्यो, गर्वले फुल्नु भएको थियो, घमण्डत्व आयो, कता कताबाट अहङ्कार आयो। धर्ममा अहङ्कार आउनु हुँदैन। सम्पत्ति सारा पाउँदाखेरि अहङ्कारले जीव चुर्लुम्म डुब्दछ। पुण्य कर्महरू गर्न छोडेर, धर्मका फाँटहरूलाई छोडेर एकदम प्रकारको सांसारिक सुख परिप्रेक्ष्यतिर लाग्दछ। अनि बिस्तारै बिस्तारै संसरति इति गच्छति संसार, संसारतिर प्रवेश गर्दछ, कति बेर बिलाउँछ थाहै हुँदैन। जय श्री राधे। किन? सम्पत्तिको अधिकार, सम्पत्ति राख्ने वा नराख्ने भन्ने अधिकार भगवान परमात्माका हातमा छ। करुणे क्षणम करुणाका नेत्रले सबैलाई हेरिरहेको हुन्छ। उद्योग गर्नुहोस्, तर भगवान परमात्मालाई आफूले गरिएका फलिफापहरू अर्पण गर्नुहोस्, आफैले प्रयोजन गर्नुहोस्, ठिक छ। इन्द्रलाई आज अहङ्कार आएको छ। इन्द्रले त्यो अहङ्कारका कारणले त्यो थपक्क माला निकाल्नुभयो। गुरुजीले हेर्दै हुनुहुन्छ, सभासद सबैले देखेका छन्, आफ्नो ऐरावत हात्तीलाई लगाइदिनु भयो। हात्तीलाई यो माला भन्ने के थाहा, थपक्क सुँडले लिएर खुट्टाले कच्याक कुचुक पारेर कुल्चिदियो, मरक मुरुक पारेर माला बिगारिदियो। गुरुजीलाई बडो रिस उठ्यो, मैले आज मेरो शिष्यलाई राम्रो होस्, जय होस् भनेर जय माला उनैले लगाइदिएको मेरो माला, त्यही माला मैले प्रसादी रूपमा आज लगाइदिएँ, विजय होस् भनेर, देवहरूको विजय होस्, देवका राजा देवराज इन्द्रलाई विजय हुनका साथमा सबैको विजय हुन्छ भन्ने भावनाले मैले पहिराएँ। अहङ्कारका कारणले मेरो बेइज्जत गरेको हुनाले आजबाट देवताहरूको गुरु म, देवराजको गुरु म हुने छैन। थपक्कसँगले गुरुजी रिसाएर भगवानको भजन गर्दै हिँड्नुभयो। गुरुजी अब जानुभयो, देवताहरूकामा अप्ठ्यारो असजिलो भएको छ। यसका दिव्यमय प्रसङ्गहरू अनेक छन्। दैत्यहरूको यसै समयमा बोलबाला भयो, जय जय भनेर स्तुति गरिरहेका बेला दुष्टहरूले जय भनिरहेका हुन्छन्, तर भित्रभित्रबाट कमजोर कहाँ हुन्छ यो जीव र यहाँ प्रवेश गरौँ भनेर कमजोर खोजिरहेका हुन्छन् सज्जनहरू। त्यही भएर सिद्धि भइरहेका बेला, कार्य भइरहेका बेला, पुण्य कर्महरू गरेका बेला निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर निर्विघ्न हाम्रो कर्म होस् भगवान भनेर गणपति देवलाई हामी अर्चन गर्दछौँ। गणपति गौरी भवानीको हामी अर्चन गरेर पूजा गर्न थाल्छौँ। विघ्न आउन सक्छ, किनभने दुष्टहरू अनेक हुन्छन् नि, सबैलाई सिद्ध काम पुरा गर्नुपर्ने छ। दैत्यहरूलाई थाहा भयो, दैत्यहरूलाई थाहा भयो अब सारा प्रकारका यो राज्य हामीले कब्जा गर्न सक्छौँ, किनभने गुरुले छोड्ने बित्तिकै अब यिनीहरूलाई ज्ञान दिनेवाला कोही पनि छैन। गुरुले श्राप दिनुभएको हुनाले अब यो देवराज इन्द्र एवं यो देव स्वर्गलोक सब अब सखाप हुनेछ। यिनीहरूको राज्यहरू सबै हामीले अब आफ्नो गराउनु पर्दछ, यिनीहरूलाई सबै हामीले गोठालो बनाउनु पर्दछ, देवताहरू सबैलाई स्वर्गबाट लखेट्नु पर्दछ, खेद्नु पर्दछ भन्ने भावना दैत्यहरूको मनमा आयो। उनीहरूले बोलबाला गरेर सारा पृथ्वी, सारा चाहिँ भूमण्डलको राज्य गरिरहेका ती दैत्यहरूले स्वर्गका राजा इन्द्रबाट सम्पूर्ण स्वर्गलोक पनि आफ्नो कब्जामा गरे। देवराज इन्द्र सारा देवहरूका साथमा भगवानका पासमा जानुभयो र भगवान लक्ष्मीपति सुरगुरौ प्रणिपत्य मूर्धा, लक्ष्मीपति नारायणका समीपमा गएर स्तुति वन्दन गर्नुभयो। भगवान, हाम्रो सारा स्वर्गादि सुख योगी सन्त महामुनिन्द्र जनहरूले जो तपस्या गर्दछन् ती हजुरको तपस्या गरिरहेका योगी महामुनिजनहरू स्वर्गादि सुखहरू सब दैत्यहरूले आफ्नो वशमा लिएका छन्, दानवहरूले आफ्नो वशमा गरेका छन्। प्रभु, अब हामीलाई शरण दिनुहोस्, हाम्रो रक्षा गरिबक्सियोस् भनेर आज्ञा भयो। भगवान करुणेक्षणम, प्रभुले आज्ञा भयो, ठिकै छ, तपाईँहरूका लागि म यो चाँडै व्यवस्था गर्नेछु। अहङ्कार भएपछि दुःख हुन्छ, त्यसैले अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते। इन्द्रको सम्पूर्ण देवहरूको स्तोत्रलाई भगवानले स्वीकार गरिबक्स्यो। अब यस समयमा तपाईँहरूले गर्नुपर्ने कार्य छ, देवताहरू हो इन्द्र, तपाईँहरू सबै भएर, सारा देवहरू भएर अब मैले गरिएको व्यवस्थाहरूमा तपाईँहरू पनि लाग्नुपर्नेछ र त्यो व्यवस्थाहरूमा अनेक प्रकारका कार्यहरू गर्नुपर्छ। किनभने काम बिगारेपछि काम लिनका लागि शत्रुहरू बलिया छन् भने शत्रुहरूसँग पनि मित्रवत व्यवहार गर्नुपर्छ। यो शत्रु हो भनेर उल्टो लाग्नु हुँदैन, किन मित्रवत व्यवहार गरेर आफ्नो कार्य परिपूर्ण गर्नुपर्दछ। तपाईँहरूले दैत्यहरूसँग, दानवादीहरूसँग, उनीहरू बलशाली छन् यस समयमा, तपाईँहरू बलहीन भएको गुरुले देवहरूलाई छोडेको, तपाईँहरूका गुरु यस समयमा तपस्या गर्न अघोर वनतिर जानुभएको छ। बृहस्पति गुरु हुनुहुन्न, श्राप परेको छ गुरुदेवको। त्यसो हुनाले यसका लागि मोचन गर्ने हो केवल अब दैत्यहरूसँग मिलेर यो कार्यहरू अगाडि बढाउनुपर्छ। जाओ, म व्यवस्था मिलाउँदछु भनेर भगवानले आज्ञा भयो। देवहरूले यस्तै भगवानका आज्ञा अनुसार दैत्य र सम्पूर्ण देवहरूका साथमा भगवानका श्री आज्ञाले समुद्र मन्थनको व्यवस्था भयो। जब समुद्र मन्थनको व्यवस्था भगवानले गरिबक्सेको छ, यसै समयमा देवता र दानवहरूले समुद्र मन्थनको लागि तयारी भए। किन भने यसमा धेरै प्रकारका रत्नहरू निक्लिनेछन्, ऐरावत हात्ती निक्लिनेछ, उच्च सर्वा नाम गरेका घोडाहरू पाइनेछ, लक्ष्मी महारानी प्रकट हुनुहुनेछ, कुभाण्ड प्राप्त हुनुहुनेछ, यसमा कालकुट नाम गरेको विष प्राप्त गरिनेछ र यसैमा साक्षात् भगवान नारायण परमात्मा धन्वन्तरी धनका अधिष्ठारू भगवान परमात्मा सवारी भइबक्सिनेछ। अमृतमय घडा लिएर भगवान प्रकट हुनुहुनेछ र यसैबाट देवहरूको दिव्यमय स्वभावहरू प्राप्त हुने गर्दछ। भगवान परमात्मा प्रकट भएको यो पावन्यमय समय अतिशय मङ्गलकारी पावन्यमय हुने गर्दछ। त्यसैले देवहरूले बारम्बार धन्वन्तरी भगवानको स्तोत्र गर्दछन्, मङ्गलगान गर्दछन्। भगवान परमात्माका आज्ञा अनुसार देव र दानवहरूले समुद्र मन्थनका लागि तयारी भए। भगवान परमात्माले कमठ रूप धारण गरिबक्सेको छ। पृथ्वीलाई सम्पूर्ण प्रकारद्वारा समुद्र आफूमाथि नै अडाइबक्सेको छ। मन्दराचल पर्वत मदानी बनाएर समुद्र मन्थन गर्न लागियो। बासुकी नागको नेति बनाइयो धुमधामसँगले। यी कार्यहरू प्रारम्भ भए। दैत्यहरूले विचार गर्दछन्, सज्जनहरू, हामी त देवताहरूले हामीलाई हेपे जस्तो छ, हामी जहिले पनि शिरोभागतिर हामी बस्ने गर्दछौँ, किनभने हामी पुच्छरतिर हामी बस्दैनौँ। यस्तै बुद्धि भगवानले प्रदान गरिदिनु भयो। तुरुन्तै शिरोभागतिर बासुकी नागको शिरतिर उनीहरूले समाते, पुच्छरतिर देवताहरूले समाते। अब समुद्र मन्थन हुन लाग्यो। समुद्र मन्थनबाट 14 रत्नहरू निक्लिएका छन्। अनेक प्रकारका स्थानहरूमा भगवानका मङ्गल्यमय स्वरूपहरूको गान गरिएको छ। 14 रत्न समुद्र मन्थनबाट निक्लिएका छन्। यसमा साक्षात् भगवान परब्रह्म परमात्मा धन्वन्तरी प्रभुले अवतार लिनुभएको छ। धन्वन्तरी भगवान की जय। सम्पूर्ण वनस्पतिहरूमा वनस्पति रसोर्भूतो गण्डाद्यो गण्ड उत्तमम आग्रेय सर्वदेवानम धूपोयम प्रतिगृह्यतम। वनस्पतिबाट बनेका, वनस्पतिबाट उत्पादन गरिएका धूपहरू जुन भगवानका लागि असाध्यै प्रिय हुन्छ, यस्तै प्रकारका वनस्पतिहरूको दिव्यमय सम्मिश्रणबाट बनेको औषधि, आयुर्वेदिक औषधि आज हामी भन्दछौँ। यो औषधि धन्वन्तरी भगवानले नै प्रकट गरिबक्सेको हो र त्यो औषधि आज विश्वव्यापी रूपमा नै प्राप्त भइरहेको छ। समुद्र मन्थनबाट धन्वन्तरी भगवान प्रकट हुनुभयो। कालकूट नाम गरेका विष निक्ल्यो र त्यो विषले सबैलाई हानि गर्न लागेको हुनाले देवता र दानवहरूले भएर भगवान महादेवलाई निमन्त्रणा गरेका छन्। भगवान महादेव आशुतोष त्रिपुरारी प्रभुले राम नामको बुटी लगाइबक्सेको छ। राम नाम के हीरे मोती मैं बिखराऊं गली गली, ले लो रे कोही राम का प्यारा शोर मचाऊं गली गली। भगवान शिव सर्वदा वाराणसी मणिकर्णिका घाटमा सर्वदा प्रकारद्वारा जहाँ जहाँ भगवान शिवका दिव्यमय स्थानहरू छन् त्यहाँ भगवान आशुतोष त्रिपुरारी प्रभु यसमा पनि काशी विश्वनाथमा राम नाम सुनाउनका लागि भगवान शिव सर्वदा अनेक रूपद्वारा प्रकट भइबक्सिन्छ र राम नामको दिव्यमय अमृत आस्वादन गराएर त्यो जीवलाई मोक्ष होस् भनेर कामना गर्नुहुन्छ। आफूलाई साह्रै मनपर्ने राम नामको बुटी भगवान शिवले कण्ठमणिमा धारण गरिबक्सेको हुनाले भगवानले त्यो कालकूट नामको विष पान गरिबक्स्यो। पान गर्दाखेरि भगवानलाई कालकूट त्यो घाँटीमै रह्यो। भगवानको कण्ठमणिमा निलो भएको हुनाले भगवानको नाम नीलकण्ठ महादेव हुन गयो। नीलकण्ठ महादेव की जय। नीलकण्ठ महादेव भयो, तर राम नामको बुटी लगाएको हुनाले त्यो विषले पनि कुनै असर गर्न सकेन। त्यसैले सज्जनहरू सर्वदा अप्ठ्यारो भयो, ठुला ठुला शरीरमा विघ्न आए, आपत्ति आए, असजिलो भयो भने हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यसरी राम नामको गान गरिहाल्नु पर्दछ, कृष्ण नामको गान गरिहाल्नु पर्दछ। यो सञ्जीवनी बुटी हो। सञ्जीवनी भएको हुनाले राम सुखदास महाप्रभुले आज्ञा भएको छ, सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै सरलम ब्रवीति। सज्जनहरूका लागि, जनहरूका लागि सरल तरिकाले बोधन गरून् भन्ने भावनाले राम नामको बुटी आस्वादन गराइबक्सेको छ।
त्यसैले योगी सन्त महामुनिन्द्र जनले जुन पथ प्रदर्शित गर्नुभएको छ त्यो जीव मात्रको परम कल्याणका लागि छ, आनन्दका लागि छ, मङ्गल्यमय स्वभाव छ। समुद्रबाट उच्च सर्वनाम गरेका घोडा प्राप्त भए। त्यो घोडा बलिराजले लिनुभयो, आफ्नो राज्य सञ्चालनका लागि बलिराजले लिनुभयो, दैत्यहरूले लिनुभयो। साक्षात लक्ष्मी महारानी प्रकट हुनुभयो। लक्ष्मी महारानी प्रकट हुनका साथमा सज्जनहरू भगवान नारायणका साथमा लक्ष्मी महारानीको मिलन भयो। किनभने साक्षात भगवान नारायण परमात्मा यस समयमा कमण्ड रूप धारण गरेर प्रभु सवारी भइबक्सेको छ, कच्छप रूप धारण गरेर प्रभु सवारी भइबक्सेको छ। त लक्ष्मी महारानी पनि म एक्लै किन बस्ने प्रभु, हजुरको लीला जस्तो छ म पनि सो दर्शन गर्नका लागि समुद्रमा बस्छु। त्यसैले समुद्रबाट लक्ष्मी महारानी प्रकट भइबक्सेको हुनाले समुद्र मेखले देवी पर्वतस्थन मण्डले, समुद्र लक्ष्मी महारानीको घर हो। वरुण देव समुद्रका देवता, वरुण देव देवता भगवान नारायणका चाहिँ सम्बन्धित हुनुभयो। लक्ष्मीका पिता भएको हुनाले नारायण पनि ज्वाइँ पर्नु हो नि त। त्यसो हुनाले सर्वदा हामी पूजा गर्दाखेरि वरुणलाई आवाहन गर्दछौँ। वरुणस्य तम्ब नमसि, वरुणस्य स्कम्भ सर्जनिस्तो, वरुणस्य हृदय सदन्यमा सिद्ध, वरुणस्य हृदय सदन्यमा सिद्ध, वरुणस्य हृदय सदन्यमासि। भए वरुण, हजुर सवारी भइबक्स्यो यो यज्ञमा सम्पूर्ण हामी जो यज्ञ गर्दछौँ हजुर जलका देवता हुनुहुन्छ, जलका मालिक हुनुहुन्छ, भगवान नारायणका स्वरूपै हुनु भइबक्सिन्छ। किनभने हजुरकी कन्या भगवान नारायणका साथमा विवाह भएको छ, सम्बन्ध भएको छ। त्यसैले भगवान नारायण परमात्मा 4 महिनासम्म समुद्रमा शयन गरिबक्सिन्छ। यस समयमा भगवानको नाम क्षीराब्दशाही हुने गर्दछ। हामी चातुर्मास्य व्रत बनेर हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म जसरी भगवानको यजन गर्दछौँ, यो दिव्यमय समय मङ्गल्य आनन्द सुखमय बन्दछ र यो आनन्दमय समय नै जीवहरूको परम कल्याणको समय हुन्छ। र त्यसो हुनाले राधा दामोदरलाई घर घरमा स्थापना गरेर तुलसी रूप शालिग्राम रूप भगवानलाई पूजा गरेर 4 महिनासम्म विधि विधानपूर्वकले हामी भगवान क्षीराब्दशाही नारायणको पूजा गर्दछौँ, अर्चन वन्दन गर्दछौँ, लक्ष्मी स्वरूप राधा रानीको हामी यजन गर्दछौँ। साक्षात यसै समुद्र मन्थनका समयमा भगवान धन्वन्तरी प्रभु सवारी भइबक्स्यो, प्रकट भइबक्स्यो र भगवानले दिव्यमय पात्रमा अमृत लिएर, अमृतको घडा लिएर प्रभु सवारी भइबक्सेको छ। त्यसो हुनाले भगवान परमात्माको यो त्रयोदशीको पावन्यमय समय, कार्तिक कृष्ण त्रयोदशी भगवानका लागि परम पावन्यमय समय छ। धन्वन्तरी रूप भएर भगवान सवारी भइबक्स्यो र औषधि रूपमा सबै प्राणी मात्रका लागि वनस्पतिहरूमा औषधिको स्वरूप प्रभुले प्रदान गरिबक्स्यो। त्यस्ता भगवान परमात्माले अनेक प्राणीहरूका कल्याणका लागि औषधिको निरूपण गर्नुभयो। औषधिम जाह्नवी तोयम वैद्य नारायणो हरि भनेर त्यो औषधि जलमा पनि औषधि छ, थलका एक एक वृक्षका पातहरूमा पनि औषधि छ भन्ने जानेर हामीले औषधि सेवन गर्नुपर्दछ। र पातहरू कुनै पनि प्रकारका हरिया पातहरू हामीले बिहानका समयमा हेर्दछौँ भने त्यसले आँखाका ज्योतिहरूलाई वृद्धि गर्दछ। धन्वन्तरी भगवानले आयुर्वेदको यो सृष्टि गरिबक्सेको छ। त्यस्ता भगवानको अनुसरण गरेर जनहरूले आज यो दिव्यमय आयुर्वेदिक औषधिहरू आयुर्वेदिक औषधालयहरू जति पनि खोलेका छन्, धन्वन्तरी भगवानको नै स्वरूप हो यो। भगवानको स्वरूपलाई नै सम्झेर स्थापना गरेका छन्। पूजा अर्चन वन्दन भइरहेको छ र आजको यो माङ्गल्यमय समय धन्वन्तरी भगवानको पूजा अर्चन वन्दन गर्नका लागि पात्र, विशेष गरेर काँसका पात्रहरू भगवान धन्वन्तरी प्रभुलाई असाध्यै राम्रो लाग्ने हुनाले जनहरूले घर घरमा काँसका पात्रहरूमा किन्ने, त्यसमा अनेक प्रकारका भोजनहरू धन्वन्तरी भगवानलाई ना ओम नमो भगवते धन्वन्तराय नमः भनेर, वासुदेव धन्वन्तरेश नमः भनेर भगवान धन्वन्तरी भगवानलाई भोग लगाउनुपर्छ, आरती गर्नुपर्छ, निराजन गर्नुपर्छ। अनि ती भाँडा कस्तो हुन्छन् भन्दाखेरि अनि ती बर्तनहरू भाँडाकुँडा हामी जे किन्दछौँ ती अक्षय हुने गर्दछन्, तिनीहरूमा लक्ष्मी महारानी राज गरी बक्सिन्छ। त्यसैले आज काँसका भाँडा अनेक सामग्रीहरू किन्नका लागि उपयोगी छ। तर भनिएको छ झाड बुहार गर्ने जो कुचो छ त्यो चाहिँ आज नकिन्नु है भनेर सङ्केत गरिएको प्रसङ्ग छ। अरू दिव्यमय प्रसङ्ग यहाँहरूलाई अगाडि श्रवण गराउनेछु। धन्वन्तरी भगवानको पावन्यमय आशीर्वचनले सारा जनहरूले अमृत तत्त्वमा प्राप्त हुन्, सुख समृद्धत्व प्राप्त होस् र जगत जगमगमय होस्। नारायणको स्वरूप नै आजको दिनमा शोभित भएको छ। त्यसैले ओम नमो भगवते वासुदेवाय भनेर भगवान धन्वन्तरी भगवानलाई सबैले पूजा अर्चन वन्दन गर्नुपर्दछ। त्यस्ता भगवानको चरणारविन्दमा सबैको चित्तवृत्ति लागोस्। एक एक वनस्पतिहरूमा भगवान धन्वन्तरी प्रभुको प्राकट्य होस्, आशीर्वचन मिलोस्, औषधि रूप बनोस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय श्री राधे।